यथार्थ के छ त? यथार्थ के छ भनेदेखि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट भने गत वर्षको तुलनामा घटाइएको छ। उद्योगको बजेट घटाएर अनि पछि हामी यो आयात प्रतिस्थापन गर्ने, उत्पादन वृद्धि गर्ने अनि निर्यात प्रवर्धन गर्ने कसरी गर्छौँ होला सभामुख महोदय? अनि यो उद्देश्य र यो विनियोजनमा चाहिँ सङ्गति भयो त सभामुख महोदय? सङ्घ प्रदेश र स्थानीय तहको लागत साझेदारीमा सञ्चालन गर्ने भनिएको आत्मनिर्भरताका लागि कृषि उत्पादन नामक कार्यक्रमको मोडालिटी के हो? स्रोत के हो? कसले र कसरी कार्यान्वयन गर्ने हो? यसबाट के प्रतिफल प्राप्त हुन्छ? कुनै अध्ययनमा आधारित भएर यो प्रस्ताव गरिएको भन्ने देखिँदैन सभामुख महोदय, यो स्पष्ट छैन। केवल मलाई के लाग्छ सभामुख महोदय भनेदेखि यो केवल प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई क्रमशः विस्थापित गर्ने मनसायले आएको छ सभामुख महोदय। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम गहन अध्ययन र पर्याप्त आधारसहित यथेष्ट रिसोर्ससहित अघि सारिएको कार्यक्रम हो। अभ्यासका क्रममा, अनुभवका क्रममा, कार्यान्वयनका क्रममा प्राप्त अनुभवको आधारमा त्यो कार्यक्रमलाई समृद्ध गर्दै जानुपर्ने हुनसक्छ सभामुख महोदय। तर त्यो कार्यक्रमलाई जसले एक प्रकारको नतिजा मुलुकमा दिन थालेको छ त्यो कार्यक्रमलाई विस्थापित गर्ने र आत्मनिर्भरताका लागि कृषि उत्पादन भन्ने अर्को कुनै कार्यक्रम अघि सारेर त्यो कुनै आधारहीन ढङ्गले अर्को कार्यक्रम अघि सारेर यो यस खालको गल्ती गर्ने यो अनुमति सरकारलाई हुन सक्दैन भन्ने ठान्छु सभामुख महोदय। प्रधानमन्त्री कृषि आधुनिक, म यसलाई किन पनि भनिरहेको छु भनेदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई डाउन साइज गरिएको छ। यसको अर्थ यसलाई क्रमशः इरेज गर्ने सरकारको उद्देश्य छ। डाउन साइज गरिएको हुनाले अहिले केवल 5 अर्ब 90 करोड बजेट विनियोजन गरिएको छ र कृषिको यो आत्मनिर्भरताको लागि कृषि उत्पादन भनिएको यो कार्यक्रमका लागि 10 अर्ब बजेट लोड गरिएको छ। यो बजेट विनियोजनले नै बताउँछ सभामुख महोदय, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई यो सरकारले क्रमशः डाउन साइज गर्दै इरेज गर्न, इलिमिनेट गर्न चाहन्छ भन्ने कुरा छर्लङ्ग छ सभामुख महोदय। कृषिसँग सम्बन्धित कार्यक्रम प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्ने हाम्रो संवैधानिक व्यवस्था हो, त्यसलाई पनि यो बजेटले व्यवस्था गरेको छ सभामुख महोदय। स्वास्थ्य बिमा बापतको उपचार सरकारी अस्पतालबाट मात्र गर्ने भनिएको छ। सम्भव होला त सभामुख महोदय? सरकारी अस्पतालबाट मात्र यस्तो उपचार सम्भव होला? भएन भने के बिरामीहरूले स्वास्थ्य उपचारको सेवा नपाउने? यस विषयमा पनि कुनै अध्ययनमा आधारित भएर हामीसँग भएका सरकारी अस्पतालहरूले स्वास्थ्य बिमाको दायरामा आएका सबै नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न सक्छन् कि सक्दैनन् अथवा त्यो दायरालाई अरू एक्सपान्सन गर्नुपर्छ कि भन्ने विषयमा कुनै अध्ययन गरिएको र त्यो अध्ययनमा आधारित भएको देखिँदैन सभामुख महोदय। सभामुख महोदय, यो चाहिँ बजेटमा चाहिँ एउटा नाराको ठुलो चाहिँ काफिला छ, पढि नसक्नु छन् नाराहरू, हरेक प्याराग्राफमा नारा छ, नाराको भिडमा अल्मलिएको छ सभामुख महोदय यो बजेट। कार्यक्रम प्रस्तावित गर्नुको आवश्यकता र आधार, स्रोत र व्यवस्थाको कार्यान्वयनका मोडालिटीहरू छैनन्। नारै नारा छ, नारै नारा छ, हरेक पेजमा नारा छ, हरेक प्याराग्राफमा नारा छ सभामुख महोदय। यो नाराभन्दा पनि कार्यक्रमका वस्तुनिष्ठ आधारहरू र त्यसको कार्यान्वयनको विश्वसनीय आधारहरू र त्यसका निम्ति आवश्यक स्रोतको प्रबन्ध गर्नुपर्ने हो सभामुख महोदय। एउटा अर्को गजबको चाहिँ यसमा विवेचना गर्नुपर्ने विषय छ सभामुख महोदय। यसले एउटा बडो मिठो नारा दिएको छ, महिला पहिला। यो नाराको चाहिँ श्रृङ्खलामा एउटा यो चाहिँ मिठो नारा पनि सूत्रबद्ध गरिएको छ सभामुख महोदय, महिला पहिला। कति राम्रो छ, कति आकर्षक छ, देशभरिका सबै दिदीबहिनीहरू, आमाहरू खुसी हुने खालको नारा छ। तर सभामुख महोदय, म स्मरण गर्न चाहन्छु, सत्ता पक्षीय गठबन्धनले हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षमध्ये कुनै एक महिला उम्मेद्वार हुनै पर्ने संवैधानिक व्यवस्थालाई ठाडो के भनेदेखि उल्लङ्घन गरेको छ, जसका कारणले गर्दा आज देशभरिमा करिब 150 भन्दा बेसी महिला नेत्रीहरू जो नगर प्रमुखको रूपमा, उपप्रमुखको रूपमा, अध्यक्ष वा नगरपालिकाको अध्यक्ष उपाध्यक्षको रूपमा निर्वाचित हुनुभएको हुने थियो, 150 भन्दा बेसी महिला दिदीबहिनीहरूलाई पालिकाको प्रमुख उपप्रमुख भएर निर्वाचित हुने त्यो अधिकार कर्टेल गरेको छ। यस्तो ढङ्गले महिला दिदीबहिनीहरूको अधिकार कर्टेल गर्ने सरकारले अनि नारा भने के दिएको छ सभामुख महोदय भनेदेखि महिला पहिला। यो त हामी सबैले भित्तामा टाँस्नै पर्छ होला सभामुख महोदय यो कोटेसन। सभामुख महोदय, यति ज्यादा वितरणमुखी कार्यक्रमहरू चाहिँ यता बाँड्ने, त्यता बाँड्ने, उता बाँड्ने, उता बाँड्ने, पर्याप्त मात्रामा वितरणमुखी छ यो कार्यक्रम। त्यो सबैतिर वितरणै वितरण छ। धेरै उदारमना चाहिँ नेतृत्व यो बजेट निर्माणको क्रममा चाहिँ पाएको छ बजेटले भन्ने कुरा यसमा चाहिँ छर्लङ्ग छ सभामुख महोदय। तर यति धेरै वितरणमुखी बजेट ल्याउन सक्ने अवस्था हो भनेदेखि सभामुख महोदय, सामाजिक सुरक्षा भत्ता 5000 किन नपुर्याएको? हिजो त हामीले चुनावको घोषणापत्र ल्याउँदा सभामुख महोदय संजोग के थियो भनेदेखि त्यति बेला नेकपा एमाले र नेकपा माओवादीको संयुक्त चुनाव घोषणापत्र थियो र त्यो चुनाव घोषणापत्रमा हामी 5 वर्षमा 5000 पुर्याउँछौँ भनेर दाबी गरेका थियौँ र स्वभावैले त्यो दाबीसँग वर्तमान अर्थमन्त्रीज्यू पनि दिलदेखि नै सहमत हुनुहुन्थ्यो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ सभामुख महोदय। यति धेरै वितरणमुखी कार्यक्रम अघि सार्न सक्ने बजेट यो सरकारले यो चाहिँ एक ढङ्गले भन्दाखेरि जनता समक्ष गरिएको प्रतिबद्धतालाई किन अनुसरण नगरिएको, किन सामाजिक सुरक्षा भत्तालाई 5000 पुर्याउने यो जिम्मेवारीबाट किन पन्छिएको सभामुख महोदय? सभामुख महोदय, हामीले सुनेका थियौँ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले सरकार छाड्दै गर्दा अन्तिम अन्तिम बैठकतिर, अघिल्लो कार्यकालमा अन्तिम अन्तिम बैठकतिर यो चाहिँ सामाजिक सुरक्षा भत्ताको उमेर 65 कायम गर्ने निर्णय गर्नुभयो रे भनेर हामीले पत्रपत्रिकामा पढेका थियौँ। यसैपटक पनि सञ्चार माध्यमहरूमा काफी आयो, 65 वर्ष प्रधानमन्त्रीज्यू 65 वर्षको पक्षमा हुनुहुन्छ भनेर। तर अहिले चाहिँ बजेट मार्फत हामीले थाहा पायौँ सभामुख महोदय, 65 वर्ष होइन रहेछ, 68 वर्ष रहेछ। यसबाट के सम्माननीय प्रधानमन्त्रीज्यू अब 65बाट 68तिर उकालो लाग्नुभएको सभामुख महोदय? सभामुख महोदय, 15% तलब वृद्धि को कुरा गरिएको छ सभामुख महोदय। महँगी यो सबै चिजको तुलना गरेर हेर्दाखेरि 15% यो न्यून नै हो। तर त्यसमाथि सभामुख महोदय के म जोड दिन चाहन्छु भने न्यून वैतनिक प्रगतिशील प्रणालीलाई त यसले अनुसरण गर्न सकेन नै सभामुख महोदय। यो तलब वृद्धिले खास गरिकन न्यून वैतनिक कर्मचारीहरूको मर्कालाई सम्बोधन गर्न सक्ला त सभामुख महोदय? तलब वृद्धि, सुविधा वृद्धि जस्ता विषयहरूमा सामान्यतया प्रगतिशील प्रणाली अवलम्बन गरिन्छ, करका सन्दर्भमा पनि प्रगतिशील कर प्रणाली अवलम्बन गरिन्छ भन्ने सामान्य विषय हो। तर सभामुख महोदय, सरकारले त्यसो गर्न चाहेको देखिएन। सभामुख महोदय, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 3 वर्षभित्र देशभरिका सार्वजनिक विद्यालय र क्याम्पसहरूको पूर्वाधार निर्माण गरिसक्ने योजना र बजेट पूर्ववर्ती सरकारले अघि सारेको थियो। सभामुख महोदय, अहिले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भन्ने त शीर्षक त स्मरण गरी उल्लेख गरिएको छ सभामुख महोदय, तर त्यो जुन ग्राभिटीका साथ यो कार्यक्रम लन्च गर्न अगाडि बढाउन खोजिएको थियो सभामुख महोदय, त्यसलाई पनि डाउन साइज गरिएको छ। ठिक छ, यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भन्ने मन पर्दैन भने पनि सभामुख महोदय, देशभरिका सार्वजनिक विद्यालय र क्याम्पसहरूको पूर्वाधार निर्माण त हाम्रा निम्ति अपरिहार्य छ नि सभामुख महोदय। यसका निम्ति बजेट विनियोजन गर्नु पर्दैन, यो दायित्व सरकारले महसुस गर्नु पर्दैन। सभामुख महोदय, यो बुढी गण्डकी यसैपटक पनि सदनमा समेत यथेष्ट चर्चाको विषय भएको छ। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले बुढी गण्डकी आयोजनाका निम्ति यथेष्ट बजेटको व्यवस्था हुने, बजेटको अभाव नहुने सदनलाई जानकारी दिनुभएको छ सभामुख महोदय। हामी त्यो देखेर बुढी गण्डकी जस्तो 1200 मेगावाट क्षमताको जलाशययुक्त आयोजना नेपालले आफ्नै क्षमतामा निर्माण गर्न सक्ने भएछ भनेर हामी सबै आह्लादित पनि भएका हौँ सभामुख महोदय। तर यसो हेर्दाखेरि अरू अरू साना साना कार्यक्रमहरूका निम्ति यो शीर्षकमा यति छुट्याइएको छ भनेर भनिएको छ, तर बुढी गण्डकी नाम त उल्लेख गरिएको छ सभामुख महोदय, तर बजेट प्रस्ताव गरिएको छैन। मेरो।